समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार सबैलाई। पार्टीको स्थापना दिवसको 5 अप्रेल 2020 को अध्यक्ष मन घिसिङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँले यो पार्टी स्थापना दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण पार्टीका नेतृत्ववर्ग अनि सम्पूर्ण कार्यकर्ताहरूलाई उहाँले यस जुन 40 वर्षको, आज 40 वर्ष हाम्रो पार्टीले पुग्न लाग्यो, त्यो पाइला टेकेकोमा 40 वर्षको जुन लामो जर्नी छ, तितो मिठो जनसेवाहरू लिएर तत्कालीन अध्यक्ष सुभाष घिसिङ संस्थापक अध्यक्ष, उहाँको जुन आइडियोलोजी छ, उहाँको जुन विचारधारा छ, जसलाई जुन नेतृत्ववर्गहरूले क्याडरहरूले जुन बोकेर आज 40 वर्षको यात्रा अगाडि हिँडिरहनु भएको छ, उहाँहरू सबैलाई एकदमै यो कार्यलाई अझै जातिको लक्ष्य जुन पार्टीको जुन आइडियोलोजी छ, सिद्धान्त छ, यसलाई बोकेर आफ्नो लक्ष्यमा नपुगिन्जेलसम्म हामी एकबद्ध भएर अघि बढौँ र यही शुभ उपलक्ष्यमा पहाडभरि छरेर बस्ने सम्पूर्ण जनसमुदायलाई पनि उहाँले बधाई टक्राउनु भएको छ, शुभकामना अनि सुस्वास्थ्यको कामना व्यक्त गर्नुभएको छ अध्यक्ष मन घिसिङजीले। अनि साथै विश्वभरि जुन प्रकारले महामारी फैलिरहेको छ, विश्वभरि जुन यो कोभिड-19 को प्रकोपले आज देशदेखि लिएर थुप्रै जग्गाहरू देशहरू आज लकडाउनको सामना गर्नु परिरहेको छ। यस्तो कठिन परिस्थितिमा पनि हामी एकबद्ध भएर पार्टीको कार्यकर्ताहरू, पार्टीको नेतृत्वहरूले अडोसी पडोसी, अल्लो घर पल्लो घर जहाँ जो कोही पनि व्यक्तिहरूले दुःख पाइरहेको छ या कुनै पनि दुःख भइरहेको छ भनेदेखि हामीले निस्वार्थ भावले उहाँको मद्दत गर्न सकौँ र हामी जुन जातिको एउटा सपना लिएर, जुन माटोको सपना लिएर अघि बढेको छौँ, आज मानव जातिलाई आइपरेको खण्डमा हामी सबै एक भएर हामीले हाम्रो लक्ष्य सँगसँगै जनसेवामा पनि हामीले योगदान दिउँ भनेर आज यो पार्टीको कुनै कार्यक्रम नरहे तापनि आज यो पार्टी स्थापना दिवसको दिन हामी अध्यक्ष सुभाष घिसिङलाई स्मरण गर्न चाहन्छौँ। हामी ती शहीदहरूलाई जसले 86को आन्दोलनमा जुन आफ्नो प्राण गुमाउनु भयो, ती शहीदहरूलाई अनि 86का ती योद्धाहरूलाई र जति पनि आजसम्म शहीद बनेका छन् गोर्खाल्यान्डको लागि, उहाँहरू सबैलाई आज हामी अध्यक्ष मन घिसिङको तर्फबाट श्रद्धा सुमनको साथमा पार्टी स्थापना दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय हिन्द।